नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आज हामी फेस टु फेसमा सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको जुन सरकारले विधेयक संसदमा दर्ता गरेको छ, त्यो विधेयकलाई अब कसरी अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। सरकारले त्यो विधेयक जारी गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसको विरोध गरिराखेको अवस्था छ र 6 दिनका लागि संसदको बैठक स्थगित भएको छ र नेकपा एमालेको आग्रहमा यो बैठक स्थगित गरिएको भनिएको छ। र यो जुन विधेयक संसदमा दर्ता भएको छ, यो विधेयकले के साँच्चीकै तत्कालीन माओवादीको जनयुद्ध ताकाका घाइते र बेपत्ता परिवारले न्याय पाउलान्, यो विषय निकै चासोका साथ हेरिएको छ। र सरकारले जुन विधेयक ल्याएको छ, यो विधेयकले त्यति बेलाका द्वन्द्वकालीन अवस्थाका पीडितको पीडामा मलम लगाउनुको सट्टा झनै आहत थप्ने देखिएको भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरिरहेको अवस्था छ। र के साँच्चीकै त्यो विधेयकले त्यतिखेरका जो द्वन्द्वका पीडित छन् उनीहरूको समस्या समाधान गर्ला, यो एउटा प्रश्न उठेको अवस्था छ। सँगसँगै नेकपा एमाले तत्कालीन नेकपा विभाजनपछि नेकपा माओवादी केन्द्रका नेताहरू समेत सम्मिलित भएर नेकपा एमालेलाई थप सङ्गठित र सशक्त बनाउने अभियानमा लाग्नु भएको थियो र त्यो अभियान कहाँ पुगेको छ? खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा नेकपा एमाले भित्र माओवादीको बिउ रोपेको बताउँदै आउनु भएको छ र के साँच्चीकै एमालेमा माओवादीको बिउ रोपेको अवस्था हो, यो विषयमा पनि हामी छलफल गर्छौँ भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पटक पटक भन्दै आउनुभएको छ, एमालेमा 10 बुँदे सहमति मार्फत रोकिनुभएका 10 भाइको हरिबिजोग, के साँच्चीकै नेकपा एमालेमा ती 10 भाइको हरिबिजोगको अवस्था छ त? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं तत्कालीन नेकपा माओवादीको जुन लडाकु जस्ता थियो त्यसको कमान्डर समेत रहनुभएका नेता हुनुहुन्छ लीलबहादुर थापा। उहाँसँग हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ र नेकपा एमालेको आगामी चुनावी रणनीति के हुँदैछ त? नेकपा एमालेको स्थायी कमिटी बैठक आज बसिराखेको छ र पोलिट ब्युरो बैठक पनि बस्ने तयारी भइरहँदा अब रणनीति एमालेको के हो त लगायतको विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते छ तपाईँलाई पनि।
सबभन्दा पहिला त यो सरकारले आज संसदमा दर्ता गरेको छ सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको जुन विधेयक छ, तेस्रो संशोधन विधेयक। यो विधेयक खास गरी नेकपा एमाले प्रमुख प्रतिपक्षी दलसँग छलफल नभइकन वा सरकारवालासँग चाहिँ वास्तविक सरकारवालासँग छलफल नभइकन ल्याइएको भनेर तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको अवस्था छ र उहाँले भन्नुभएको छ उस्तै परे विधेयक च्यातेर फाल्न सक्छौँ हामी। के यो विधेयकले अब पनि तेस्रो पटक संशोधन गर्दै गर्दा पनि तत्कालीन जनयुद्धका क्रममा घाइते भएका, बेपत्ता भएका, अङ्गभङ्ग भएकाको समस्या समाधान गर्दैन?
अब पहिलो कुरा, मुलुकमा कसरी शान्ति कायम गर्न सकिन्छ, कसरी चाहिँ सुव्यवस्था हुन सक्छ, कसरी समृद्धि हुन सक्छ भन्ने कुरालाई नै केन्द्रबिन्दुमा राखेर ऐन कानुन, नियमावली र विधेयकहरू बन्नुपर्छ। तेस्रो संशोधनमा अहिले आइपुगेका छौँ। जुन शान्ति सम्झौता भएको 20औं वर्ष भइसक्यो, हामी तेस्रो संशोधन गर्दैछौँ। अहिलेसम्म शान्ति प्रक्रियालाई मूर्त रूप दिन सकिरहेका छैनौँ। शान्ति प्रक्रिया खेलबाड गर्ने कुरा होइन यो। यो शान्ति सम्झौता भन्ने कुरा यो त विश्वले देख्ने कुरा हो, आम जनताले राहत पाउने कुरा हो। हिजो द्वन्द्वमा घाउ लागेका, मृत्यु भएका, बेपत्ता भएका सबैलाई मलम लगाउने कुरा हो, राहत सहितको प्याकेज सहितको मलम लगाउने कुरा हो। त्यसकारणले आजसम्म किन हुन सकेन त? हिजो स्वयं थुप्रै प्रधानमन्त्रीहरू स्वयं हिजो घाइतेहरूकै प्रतिनिधित्व गर्छु भन्ने प्रधानमन्त्री पनि हुनुभयो, प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो। यिनै घाइतेहरूले एउटा युद्ध लडेर यो स्थितिमा पुर्याए भने आज ती घाइते अपाङ्गहरूले के भनिरहेका छन्? यत्रो तेस्रो संशोधन आउन धरी, पहिलो भयो, दोस्रो भयो, तेस्रो आउन धरी कुनै पनि राहत प्राप्त गर्न सकिएन, घाउमा मलम लाग्न सकेन, शान्ति सम्झौताले पूर्णता पाउन सकेन भनेर जुन बिलौनाहरू गरिरहेका छन्, आक्रोशहरू पोखिरहेका छन्, यो आम जनताको सामु छर्लङ्ग छ। यो शान्ति मेलमिलाप आयोग जुन बनाउन खोजिएको छ, यसलाई राजनीतिकरण गर्न हुँदैन। पहिलो कुरा यसमा के हुन्छ भने वृहत छलफल गरिनु पर्यो नि त। प्रतिपक्ष, सत्तापक्ष, राजनीतिक दलको बीचमा यस्ता विधेयकहरू लिँदाखेरि छलफल गर्नुपर्छ। वृहत छलफल गरेर यो त राष्ट्रिय हितको लागि हो नि, यो त साझा कुरा हो नि, एउटा पक्षको लागि मात्र होइन नि त।
हिजो माओवादी पक्षका पनि घाइतेहरू छन्, आम निर्दोष राजनीतिक दलका पनि घाइतेहरू छन्, राज्य पक्षका पनि घाइतेहरू छन्, सेना प्रहरीहरू पनि घाइते छन्, स्वतन्त्र र निर्दोष मान्छे पनि त घाइते, अपाङ्ग, बेपत्ता छन् त।
राज्य पक्षका पनि घाइते छन्।
त्यो त मुलुकै एउटा चाहिँ आहतमा पुगेको परिस्थिति हो नि त, अप्ठ्यारो स्थितिमा पुगेको परिस्थिति हो। त्यसको लागि त प्याकेजै बनाएर लिनुपर्छ, त्यसको लागि बृहत छलफल गरेर लिनुपर्छ। प्रतिपक्षसँग छलफल नगरिकन धेरै कुराहरू यहाँ लिइयो जबरजस्ती। तपाईँले देख्नु भएको छ, राष्ट्रघाती विधेयकहरू आए, एमसीसीका विधेयकहरू आए, त्यसलाई पारित गर्ने कुराहरू भए जालझेल गरिकन, नागरिकता विधेयकहरू आए, एसपीपी जस्ता भित्रै गुपचुपमा आए। यी विभिन्न कुराहरू कसरी आइरहेका छन्? यसभित्र रहस्य छ, लुकेको रहस्य छ।
त्यो रहस्य चाहिँ के छ?
त्यो रहस्य के हो त भने सत्ता स्वार्थमा लुकेको रहस्य छ। कसरी आफूलाई सुरक्षित बनाउन सकिन्छ, मुलुक जहाँसुकै जाओस् भाँडमा, घाइते अपाङ्ग जहाँसुकै जाउन्, आफ्नो सत्ता सुरक्षित होस्, आफूले गरेको मात्र राजनीतिक गतिविधिहरूले त्यो सेफ पाइयोस् भन्ने त्यो स्वयं माओवादीमा पनि देखिन्छ,
त्यो मानसिकता चाहिँ माओवादी अध्यक्ष प्रचण्डमा, शेरबहादुर देउवामा, माधव कुमार नेपालमा बढी।
देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। र यसमा उहाँहरूले त्यो जुनसुकै विधेयक लिए पनि त्यो सक्नुहुन्न, यो फेल खान्छ भोलि। कसरी फेल खान्छ भने यसले एउटा माओवादी पक्षलाई, एउटा कुनै राजनीतिक पक्षलाई मात्र राहत दिने ढङ्गले लिने कुरा होइन नि त। यो त प्याकेज त जबरजस्ती लिए भनेर अहिले चुनावको बेलामा मैले केही गर्दैछु भन्ने हो। काम चलाउ सरकारले विधेयक लिएर काम हुन्छ।
अहिले चाहिँ जनतालाई खास गरी तत्कालीन
तपाईँले यो कुरा बुझ्नुहुन्छ, आम जनताले यो कुरा बुझ्छ, यो त काम चलाउ सरकार, चुनाव घोषणा भइसक्यो। त्यसकारणले यस्ता विधेयकले भोलि सार्थक रूप दिन सक्दैन। मैले शान्ति विधेयक लिएको हुँ, मैले बेपत्ता आयोग विधेयक लिएको हुँ, मैले केही गर्न खोजेको हो, मलाई गर्न दिइएन भन्ने मात्रै कुरा हो। हिजो कसले दिएको थिएन? हिजो प्रधानमन्त्री हुँदा स्वयं प्रचण्डजीलाई कसले रोकेको थियो? बाबुरामजीलाई कसले रोकेको थियो? योभन्दा अगाडि पनि लामो अवधिसम्म किन रोकेको थियो गठबन्धन सरकारलाई? अहिले अपरझट यस्ता यस्ता राष्ट्रघाती, जनघाती सबैलाई नसमेटेर लिने विधेयकहरू किन आइरहेका छन्? यो रहस्य छ। यसमा सत्ता स्वार्थ छ, यसमा विदेशी खेल छ, यसमा चुनावको कुरा छ र चुनावी ललिपप देखाएर फेरि पनि घाइतेहरूलाई, फेरि पनि अपाङ्गहरूलाई, फेरि पनि द्वन्द्व पीडितहरूलाई केही गर्दैछ है भनेर अल्मलाउनु बाहेक यसमा केही पनि छैन।
यो चाहिँ चुनावसँग अल्मल्याउन खोजिँदैछ।
नभए त पहिलो विधेयकले त्यसलाई चाहिँ मूर्तता दिन सक्छ नि त, सक्दैन। दोस्रो विधेयकले सक्छ नि त, त्यतातिर किन गएन? त्यसमा कसलाई छानबिन गर्ने, कसलाई मन्त्री बनाउने? अहिले पनि गैर सांसद मन्त्रीजी हुनुहुन्छ, कसरी लिएछ?
उहाँले नै यो विधेयक ल्याउनु भएको छ, उहाँले तार्किक निष्कर्षमा पुर्याउनका लागि ल्याइएको भन्नुभएको छ।
उहाँले लिनु भएको छ, उहाँलाई कसरी लिइयो भन्ने कुरा पनि भित्र रहस्य नै छ। कहाँ कहाँ सेटल गरेर आफू संरक्षित हुने भन्ने ढङ्गले हिजोका चाहिँ द्वन्द्व मचाउने कमान्डरहरूले त्यसरी लिएको नियत जोडिएको छ। यो नियतले गर्दाखेरि नै यो सफल हुँदैन, किनभने आम जनतासँग जोडिएर आउनु पर्यो नि, पीडितसँग जोडिएर आउनु पर्यो नि। त्यस कारणले नेकपा एमाले किन विरोध गर्यो भने सबै दलसँग छलफल नगरिकन द्वन्द्वमा के माओवादीको मात्र छन् द्वन्द्वमा, काङ्ग्रेसको मात्र छ द्वन्द्वमा? यो त आम मुलुकवासी नै द्वन्द्वमा परेको बेला हो नि त। त्यो बेला त्यो त सबैको साझा कुरा हो नि त। त्यसलाई लिनलाई त प्रतिपक्षसँग छलफल गर्नुपर्छ, राजनीतिक दलहरूको बीचमा छलफल गर्नुपर्छ, सहमति हुनुपर्छ, परामर्श समितिमा छलफलहरू हुनु पर्यो, त्यहाँको विभिन्न समिति छ त्यहाँ छलफल भएर आउनु पर्दैन र एक्कासी प्रस्तुत हुँदाखेरि अनि हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस् भनेर बहुमतको सङ्ख्याको आधारमा बनाउन खोजेर मुलुकलाई क्षति पुग्दैन, फेरि पनि जनतालाई क्षति पुग्दैन।
सहमति हुनुपर्ला।
त्यस कारणले यो विधेयकप्रति हाम्रो समर्थन हुँदैन। यसलाई विरोध छलफल गरेर फेरि प्रतिपक्षको पनि आम राजनीतिक दलको पनि सहमतिको आधारमा यो विधेयकलाई करेक्सन गरेर लिनुपर्छ।
छोटो समय छ संसदको। तपाईँले अहिले सुरुमा भन्नुभयो यो संसद त एक हिसाबले अवैधानिक भइसक्यो, किनभने निर्वाचनको काम चलाउ संसद भइसक्यो, सरकार काम चलाउँछ, निर्वाचनको घोषणा भइसकेको छ।
काम चलाऊ
हिजोका दिनमा तपाईँहरूले हेरिरहनु भएको छ नेकपा एमाले संसदमा टुलु टुलु हेर्ने बाहेक तपाईँहरूले संसद अवरोध गर्नुभयो त्यत्रो समय, तर तपाईँहरूले अवरोध गरेको बेलामा एमसीसी पनि पारित भयो, एसपीपीका कुरा आए होइन, अन्य धेरै विधेयकहरू पारित भए, बजेटमा तपाईँहरूको अवरोध थियो, त्यो पनि सरकारले चाहिँ सभामुखले त्यो विधेयकलाई पनि अगाडि बढाउनु भयो। हरेक चिज तपाईँहरूले अवरोध गर्दा गर्दै संसदबाट खुरुखुरु पास भइरहेको अवस्था छ।
हो।
यो अवस्थामा तपाईँहरू संसदको सबभन्दा ठुलो दल नेकपा एमाले, सबभन्दा शक्तिशाली संसदभित्रको नेकपा एमाले, तर तपाईँहरूको आवाज न सरकारले सुन्न चाहन्छ न सभामुखले सुन्न चाहनुहुन्छ। अब यो विधेयकको विषयमा पनि तपाईँहरूले जतिसुकै आवाज उठाए पनि त्यहाँ त सुनवाई हुनेवाला त छैन।
अब हाम्रो नेपाली कल्चरमा हामी सुधारवादी बन्दै जाँदा हामी सत्तामा हुँदा भ्यागुता चाहिँ फुलिने, घमण्ड गर्ने, अरू जनतालाई नदेख्ने प्रवृत्ति राजनीतिक दलमा होलान्, हाम्रो दलमा नि हुन सक्छ। सत्ताभन्दा बाहिर छँदा फेरि लुते कुकुर जस्तो अथवा रुजेको बिरालो जस्तो अलि आवाज पनि दिन नसक्ने, सशक्त आफ्ना कुराहरू पनि सडकमा, संसदमा, सबै ठाउँमा जनतामा लैजान सक्नुपर्छ नि त। त्यो लैजानै पर्छ। र अहिले फेरि अरू कुनै पार्टीले पनि त्यो गर्न सकेको छैन भने अरू सबैले के गरेका छन् भने मिलिजुली खाउँ, गठबन्धन गरौँ, ठिक बेठिक केही कुरा छैन, सत्तामा जाउँ, अरू कुरा राष्ट्र जनता जहाँ जाने जाओस्। त्यसरी जाँदा पनि नेकपा एमाले विरोध गरेका छ है। फेरि यो कुरा हेर्नु भएको छ नि त, एमसीसीमा विरोध गरेका छ।
तपाईँहरू बोल्नु भएको छ, तपाईँहरू बोल्नु भएको छ, तपाईँहरूको आवाज सुनवाई भएन भने क्या?
हामीले हिजो संसदबाट सभामुखले गरेका गलत प्रक्रियाको विरोध गरेका छौँ। हाम्रो संसदहरूको विषयमा जुन निर्णय भयो, हामीले चाहिँ अध्यादेश लिँदाखेरि 20%मा जुन अध्यादेश लिइयो त्यसलाई हामीले गलत गरेका छौँ, दल फुटाउने कुरालाई त्यो गलत हो भनेका छौँ। हामीले अदालतले जुन परमादेशी सिधै टोकेर ओलीलाई बर्खास्त, देउपालाई नियुक्ति भनेरै निर्णय नै गर्यो।
देउवालाई नियुक्ति त्यो पनि
संसदले गरोस् प्रक्रिया पुर्याएर भन्छ नि अदालतले नि, प्राय बुर्जुवा अदालत भए पनि भन्छन् क्या लाजे काजे, हाम्रोमा त लाजै नभइकन भनिदियो नि त, सिधै तोकिदियो, प्रक्रिया पुर्याएर गराउ पनि नभनिकन तोक्यो परमादेशी, त्यसको पनि विरोध गरेकै छौँ। हामीले महँगाईको पनि विरोध गरेकै छौँ, नागरिकता विधेयकको पनि विरोध गरेकै छौँ। यतिले मात्र पुग्दैन कि भन्ने आम जनताको छ। अब सशक्त विरोध प्रदर्शन गर्नुपर्छ यो मूल्य वृद्धिको विरुद्धमा, यो राष्ट्रघाती विधेयकहरूको विरुद्धमा, यी नागरिकता विधेयक एमसीसी जस्ताको विरुद्धमा, अनि आएर चाहिँ यो अहिले आएको जुन शान्ति सम्झौता बनाउँछु भनेर लिइएको तेस्रो विधेयक छ, यो आयोगको विषयमा पनि, यो विधेयकको विषयमा पनि हाम्रो विरोध रहन्छ।
एमा
हामी अलिकता हाम्रो केन्द्रीय समितिको बैठक तुरुन्तै बस्दैछ।
केपी
हामी त यही समसामयिक विषयमा, राजनीतिक विषयमा पनि त हामी सशक्त ढङ्गले जान्छौँ नि, बस्छौँ, जान्छौँ,
तपाईँहरू एजेन्डा रणनीति, चुनावी रणनीति बनाउनलाई बस्दै हुनुहुन्छ। अब यी जनजीविकाका सवालका मुद्दाहरू तपाईँहरू लिएर अगाडि बढ्नुहुन्छ।
बढ्छौँ।
जस्तो अध्यक्ष ओलीले हिजो एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ, यो सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी जुन तेस्रो संशोधन विधेयक आज संसदमा पेश भयो नि, यो विधेयकको सन्दर्भमा उहाँले के भन्नुभएको छ भने, उहाँको कुरो के छ भने नेकपा एमालेभित्र तत्कालीन माओवादीका धेरै कमान्डरहरू नेकपा एमालेमा हुनुहुन्छ। नेकपा एमाले जनयुद्धको त्यो कमान्डरहरू जो जो हुनुहुन्छ, जनयुद्ध लडेर आएका सिपाही जो जो हुनुहुन्छ, त्यसको संरक्षक गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमालेसँग हामी ठुलो सङ्ख्यामा छौँ। त्यो अपनत्व त उहाँले ग्रहण गरिसक्नु भएको छ कि माओवादी जनयुद्धको त्यति बेलाका कमान्डरहरू अधिकांश मसँग हुनुहुन्छ, होइन, मेरो साथमा हुनुहुन्छ। र यो विधेयक जसरी ल्याइयो, यो विधेयक ल्याउँदाखेरि सरकारवाला माओवादी होइन, सरकारवाला एमाले हो, एमालेसँग किन छलफल भएन भन्ने भावले उहाँले बोल्नु भएको छ। र यस्ता विधेयक चाहिँ हामी च्यात्न पछि पर्दैनौँ वा च्यातेर मिल्काइन्छसम्म भन्नुभएको छ। अब भनेपछि तपाईँहरू यो विधेयकको विरुद्धमा सशक्त रूपमा च्यात्ने भनेपछि त निकै कडा आन्दोलनमै जाने जस्तो सङ्केत देखिन्छ, कडै रूपमा प्रस्तुत हुने तयारीमा हुनुहुन्छ।
अब यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो अहिले द्वन्द्वमा पीडित भएका पक्षहरूका कैयौँ अन्तर्क्रिया छलफल गरेर केही रिपोर्टहरू तयारी छ नि त, सारा तथ्याङ्कहरू अहिलेसम्म सार्वजनिक हुन सकेका छैन। ल हेर्नुहोस्, नियुक्ति गर्ने, आयोग बनाउने, त्यसका कार्यकाल थप्ने, त्यसैमा खेल्ने, रमाउने, कुनै पनि नटुङ्गाउने। कैयौँ मान्छे त यसैको लागि राहत पाइएन र मरिसके, धरना बस्दा बस्दा मरिसके। तपाईँले त बुझ्नु भएको छ नि, सार्वजनिक कुरा जनताले देखेको छ नि। हामीले द्वन्द्व पीडितले न्याय पाएनौ भनेर कोही झुन्निएर मर्ने स्थिति भयो। अस्ति देख्नुभयो नि, माओवादीको एउटा पूर्व लडाकु भैँसीपाटीको चौपारीमा घाँटी पासो लाएर बित्नुभयो। यस्ता त कति आक्रोशित, कति बेहाल छ स्थिति हेर्नुहोस्, घाइतेको, अपाङ्गको, शहीद परिवारको, बेपत्ताको। त्यति मात्र होइन, यता सेनातिरका, पुलिसतिरका, राज्यतिरका पनि र माओवादीतिरका पनि, आम जनता पनि, त्यसको तथ्याङ्कहरू सही रूपमा लिएर आम रूपमा संसदमै छलफल गरेर हामी यसरी जाउँ भन्न किन सकिन्छ नि त सबै दलसँग गरेर। त्यसको लागि के हो त भने बृहत एउटा सोच हुनुपर्छ। म मुलुक बनाउँछु, म जनतालाई राहत दिन्छु भन्ने सोच हुनुपर्छ। त्यो बृहत सोच हुन सकेन हामीभित्र। हामी क्षणिक स्वार्थमा केन्द्रित हुन पुग्यौँ। क्षणिक स्वार्थमा केन्द्रित हुन पुग्दा मेरो दलका मात्र मान्छेले राहत पाउन्, मेरो मात्र नियुक्ति होस् त्यो राहत दिनेमा, आयोगमा, मेरा मात्र मान्छे बसुन्, मेराले मात्र न्याय पाउन्, अरूले नपाउन् भनेर जसले निर्णय एकाङ्कीको रूपमा गर्छ त्यो फेल खान्छ।
मेरा कार्यकर्ता मात्रै बसुन्।
यति फेल खाइन्छ, यति साँगुरो घेरामा गइन्छ, त्यो जनताबाट पनि नागिन्छ, त्यो आम द्वन्द्व पीडितहरूबाट पनि त्यसले समर्थन पाउँदैन र त्यसले अन्तर्राष्ट्रिय मान्यता पनि पाउन गाह्रो छ। हेर्नुहोस्, त्यसैले कसरी हुन्छ यसैमा खेलेर सत्तामा पावरमा गइराख्ने, कतै आफू पनि भोलि परिबन्धमा परिन्छ कि, किन द्वन्द्वको नाइकी नैमा आफू पर्नाले भोलि सजायमा परिन्छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा खतरा परिन्छ कि भनेर मैले भनि त हालेँ।
प्रचण्डलाई कारवाहीमा परिन्छ र यो विषय तत्काल अहिले टुङ्ग्यौँ भन्ने एउटा चाहिँ चासो, डर, चिन्ता छ उहाँमा।
मैले किन भन्दैछु भने यसलाई धेरै कुरा पनि नखोलौँ, किनभने द्वन्द्व पीडितको नाउँमा, सेनाको नाउँमा, घाइतेको नाउँमा कैयौँ रकम पो दुरुपयोग भयो कि। तपाईँले त हिजो के बाबुरामजी अहिले चुनाव चिन्ह लिन्छु भने पनि बाबुरामजीको यहीँ होला, तपाईँसँग रियल क्यासेटै होला। यत्रो यत्रो अरब पैसा यो प्रचण्डजीले घोटाला गर्नुभयो, हामीले विरोध गर्यौँ, उहाँले भनेको के हामीले विरोध गर्यौँ, वैद्यजीले विरोध गर्नुभयो, त्यो त रियल अहिले लगाए पनि छ नि त।
13 अर्ब चाहिँ घोटाला भएको छ। बाबुराम भट्टराईले त्यो भन्नुभएको थियो।
ती कुराहरू त लुक्दैन नि त। भोलि लुकाउन खोज्दा नाना थरीका ताना झाम्टा विभिन्न विधि विधेयक टेक्निकहरू त भइरहेको छ। भोलि सत्तामा नहुँदा होस् हुँदा होस्, आज संसारभरिका कैयौँ राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, जेलमा कठघरामा जानु परेको छ नि त। त्योभन्दा त आम मान्यतामा गएर बरु आम दलको सहमतिमा, जनतासँगको सहमतिमा गएर मिना गर्नेलाई यसरी गयौँ, अब राहत दिन पर्ने यसरी दियौँ, हामी यसरी नै खुला हृदयले अबदेखि हामीमा चाहिँ तितो पिरो हुन्न भनेरै छ्याङ्ग श्वेतपत्र जारी गरे पनि त फाइदै छ त। त्यसरी जान सक्यो भने चाहिँ लुकाएर चोर दुलोबाट किन विधेयक लिन पर्यो? हामी बहुमत छौँ भन्दैमा बहुमत त टिपन टापन सबै गरेर भएको पो बहुमत हो त। त्यो बहुमत सो गर्ने यस्ता विषयमा होइन नि त। राष्ट्रियताको विषयमा, जनतन्त्रको विषयमा, द्वन्द्वमा परेको मुलुक खाल्टामा परेको बेलामा बहुमत सो गरेर हुँदैन नि त। यसमा त वास्तविक राहत पाउनुपर्छ नि त। त्यसकारणले हाम्रो पार्टीले पनि यही कुरा उठाउन खोजेको हो र आफ्नो मात्रैलाई गर्छौँ भन्ने कुरा उनीहरूले गरेर त्यो सफल हुन्न। माओवादीका मात्र होइन कि नेपालको कम्युनिस्ट आन्दोलनका सबै शक्तिहरूको केन्द्रबिन्दु नेपाल कम्युनिस्ट पार्टी एमाले हो। हिजो नेकपाको निरन्तरता हो। नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि त्यसको अध्यक्ष नै एक नम्बर अध्यक्ष त ओलीजी हो, केपी ओली हो, खड्गप्रसाद ओलीजी हो। त्यसकारणले त्यो अभियानमा ठुलो पंक्ति हिजो द्वन्द्वमा भएका होस्, माओवादीभित्रै लडेका लडाकुहरूको जमात होस्, त्यो त नेकपा एमाले भित्र पनि त छ नि, ठुलो शक्ति छ नि त। अब उनीहरूलाई पनि त राहत त उनीहरूलाई पनि चाहिने हुन्छ, माओवादीभित्र छँदाकोलाई मात्र त होइन। हेर्नुहोस् त्यो हिसाबले। त्यसकारण समग्रतामा हो यो कुरा हेरिनुपर्छ। त्यसैले अब चाहिँ माओवादी, एमाले, काङ्ग्रेस, अरू राजनीतिक दलहरू जो जो छौँ भनेर आफूलाई दाबी गरेका छन्, हामी के भन्छौँ भने हामी खुला राजनीतिक छलफल र बहस गर्न तयार छौँ एमाले पनि, र प्रतिपक्षसँग छलफल नगरिकन यसरी फटाफट विधेयक लिएर जुन आफ्नै मनमानी गर्न खोजिँदैछ यो त गलतै हो भनेर हाम्रो त पार्टी अध्यक्षबाटै आइसकेपछि, यत्रो संसदै अवरुद्ध भइसकेपछि अब गतिविधि त हाम्रो अगाडि बढ्छ, हामी आन्दोलनमा सङ्घर्षमा जान्छौँ, बढ्छौँ, व्यवस्थित जान्छौँ।
तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुहुन्छ। जस्तो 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 अहिले तपाईँले एउटा विषय उठाउनु भयो नि, बाबुराम भट्टराई र प्रचण्डको आरोप प्रत्यारोपको त्यो क्लिप तपाईँहरूसँग पनि छ होला, मिडियासँग छ होला भन्नुभयो नि, मिडियासँग छ।
सब लाइभ छ।
तर त्यति बेला चाहिँ तपाईँ पनि जनयुद्धको एउटा कमान्डर हुनुहुन्थ्यो होइन, एउटा चाहिँ शीर्ष तहको नेता हुनुहुन्थ्यो। त्यो जुन बाबुरामले प्रचण्डमाथि आरोप लगाउनु भयो नि, त्यो आरोपको सत्यता चाहिँ के कति कति नजिक छ त्यो आरोप?
अब यो कुरा त प्राय जसो जहिले पनि आउने गरेका छ। जस्तो राजनीतिक विभाजन भयो, जस्तो वैद्यजी फुट्नुभयो, उहाँहरूले पनि यो कुरा राख्नु भएको छ, विप्लवजी अलग हुनुभयो, उहाँले पनि त्यो कुरा राख्नु भएको छ। अहिले अब वैद्यजीसँग फुटेर जाँदा हाम्रो देव गुरुङजी पनि त वैद्यजीसँगै जानुभएको थियो। प्रचण्ड अपराधी हुन्, प्रचण्डले यत्रो यत्रो घोटाला गरे, अन्तर्राष्ट्रिय तत्त्वसँग मिलेर देशलाई डुबाए भनेको त उहाँहरूको पनि त छ त क्लिप। अहिले खोज्नुभयो भने यता फेरि आइएछ, फेरि संसद खाइएछ, फेरि कहाँबाट हुन्छ सत्ताको खेलमा खेलिराखिएको छ नि त। यो खेल गतिलो खेल होइन भन्ने सबै जनतालाई परेको छ के, मिडियालाई परेको छ, जनतालाई परेको छ, उनी आफैलाई पनि परेको छ। म टिपन टापन यता खेलाउँछु उता खेलाउँछु भन्दा भन्दै मेरो जिन्दगी त सेफै जस्तो छ, तर फुल सेफमा म छैन।
प्रचण्डलाई त्यो लागेछ।
त्यो परेकै छ।
भोलि कहाँबाट म घुत्रुक्क चाहिँ कुन खाल्टामा पर्छु, अब धेरै कुराहरूबाट जोगिँदै त अहिलेसम्म आछु भन्ने उहाँलाई पनि पर्छ, गठबन्धनका नेताहरूलाई पनि परिरहेको छ। र हिजो जुन तथ्य सहितै बाबुरामले भन्नुभयो, वैद्यजीले भन्नुभयो, विप्लवले भन्नुभयो, अब यति कुरा त देव गुरुङले नि भन्नुभयो नि त। उहाँहरू फुटेर जाँदा बित्तिकै बमै हानेको त हो प्रचण्डलाई, बम हानेको ठाउँ पनि त थाहा छ दाङभन्दा पल्तिर। ल हेर्नुहोस् त स्थिति, चुनावमै कत्रो चाहिँ उभो, ल हेर्नुहोस् विरोधहरू भयो, ल हेर्नुहोस् स्थिति। अब फेरि मिल्दै जाँदा त्यो सत्ता स्वार्थले मिलाएको त छ, राष्ट्रलाई जनतालाई त मिनिमाइज गर्दै गएको छ, सत्तातिर केन्द्रित हुँदै त गएको छ, तर उदाङ्गिँदै पनि गएको छ के, उहाँहरूको पोल खुल्दै पनि गएको छ,
एकले अर्काको पोल खोल्दै खोल्दै गएको छ।
पोल खुल्दै पनि गएको छ। र आम जनता फेरि त्यति लाटो छैनन्, धेरै कुरा बुझ्दै गएका छन्। यी गठबन्धन भन्ने, सत्तामा जाने अनि चाहिँ खेल खेल्ने, आफ्नो स्वार्थमा बाँच्ने, मुलुकलाई नहेर्ने, अब यत्रो मुलुक बर्बाद भयो, आर्थिक सङ्कटमा पर्यो, महँगाइमा गयो, यति धेरै चाहिँ विदेशीहरूको चलखेल भयो, राज्य अस्थिरतामा गयो, कुर्सी सत्ता अस्थिरतामा गयो, आर्थिक विकास हुन सकेन, सामाजिक विकास हुन सकेन भनेर त आम जनता त एउटा सङ्कट र निराशातिरै छ नि त। त्यसै कारणले विकल्प खोज्दैछ नि त, गठबन्धन होइन, सशक्त रूपमा नेपाल कम्युनिस्ट पार्टीको एकताको प्रतीक नेकपा एमालेलाई नै जनताले सबैभन्दा ठुलो पार्टी किन बनायो त? यत्रो गठबन्धन हुँदा पनि त अहिले ठुलो पार्टी बनियो नि त। हामी अहिले पनि हेर्नुहुन्छ भने त 40 लाख नेराघेरा त हाम्रो जनमत छ नि त, हामी त्यो सामान्य जनमत होइन नि त, सबै लाग्दाखेरि पनि सिङ्गल सिङ्गल त हामी सक्दैनौँ भन्ने उहाँहरू सबैलाई परिरहेको छ, शक्ति ठुलो यहाँ छ भन्ने छ। त्यसैले मैले बिउ रोपेको छु भन्लान् प्रचण्डले त्यहाँ, त्यो होइन। जस्तो जस्तो नेकपा एमाले गर्छ पदाधिकारीमा, अरू पार्टीको संरचनामा ठ्याक्कै त्यस्तै त्यस्तै गर्दैछन्,
नक्कली गर्न, एमालेको नक्कल गर्न खोजिरहेका छन्।
नक्कल गर्दैछन्, विचारमा पनि, कार्यक्रममा पनि, सङ्गठनात्मक स्वरूपमा पनि। ल हेर्नु त्यसरी जाँदैछन्, त्यो नक्कल गरेर अन्धानुकरण गरेर भोलि फेरि पनि यिनै सबैलाई खेलाएर फेरि केही तल बितल पर्यो भने यता हाम्रो पार्टीतिर फेरि पनि बन्न सकिन्छ कि भन्ने खेल त भइरहेकै छ। त्यसभन्दा पनि देशी विदेशी खेलले नै उहाँलाई बर्बाद पार्यो।
जस्तो प्रचण्डले केही अगाडि बोल्नु भएको छ, तपाईँहरू जो नेकपा एमालेमा नेकपाको निरन्तरताको रूपमा नेकपा एमाले भनेर सक्रिय हुनुहुन्छ, तपाईँहरूलाई लक्षित गर्दै उहाँले बोल्नु भएको छ, एमालेमा माओवादीको बिउ रोपेको छु प्रचण्डले भन्नुभएको छ क्या। त्यो बिउ चाहिँ को को हो त?
अब यो भनाइमा सत्यता छैन। वास्तविक मार्क्सवादी, लेनिनवादी, माओवादी हुनलाई वैचारिक, राजनैतिक र दार्शनिक चिन्तन आवश्यक छ। हाम्रा नेताहरू जसले भनिराख्नु भएको छ उहाँहरू मार्क्सवाद, लेनिनवाद, माओवादबाट विचलित हुनुभएको छ, सैद्धान्तिक रूपमा विसर्जनतिर जानुभएको छ। तत्कालीन सत्ता स्वार्थमा, परिवारवादमा र आर्थिक आर्जनमा, पदमा केन्द्रित भएको कुरा सबैले देखिरहेका छन्। त्यो जनतालाई ढाँट्नै पर्दैन, छ्याङछ्याङती बुझिएका छन्। त्यसकारणले अब यो दिशालाई नयाँ ढङ्गले चिर्न सक्ने आँट उहाँहरूमा छैन। त्यही भएर एमालेमा पनि मैले बिउ रोपेको छु, अर्को अब किन उहाँले त काङ्ग्रेसमा नि त रोप्नु भएको छ नि, त्यसरी काङ्ग्रेसमा नि बिउ रोप्नु भएको छ। अब त्यो उहाँको भनाइले त अब त्यो जसलाई मिलाएर हुन्छ त्यहाँ बिउ भन्ने, काङ्ग्रेसमा नि बिउ रोपेको छु भन्नु होला, अब माधव नेपालजीको यस पार्टीमा नि बिउ रोपेको छु भन्नु होला, एउटै चुनावी घोषणापत्र बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् स्थिति। एमाले त सशक्त पार्टी भएको हुनाले भोलि के भने माओवादीतिरको त ठुलो टिम अहिले पनि त आबद्ध हुँदैछ, आएको आइ त छ यतातिर, एमालेमा प्रवेश गर्दैछ नि त। माओवादी, मधेसवादी, यस पार्टीका, अन्य पार्टीका, काङ्ग्रेसका पनि सबैभन्दा धेरै एकतामा आबद्ध हुने, पार्टीमा प्रवेश गर्ने काम त त्यो पार्टीबाट एमालेमा भएको छ नि त। त्यो कुरा देखेर के हो भने आत्तिएर हामी भोलि त्यहाँ पनि हुन सक्छौँ कि, त्यहाँ पनि छन् हाम्रा मान्छे भनेर थामथुम पार्न खोजेको मात्रै यो क्षणिक स्वार्थको मात्रै कुरा हो। त्यसमा कुनै वैचारिक तुक, राजनीतिक तुक, सङ्गठनात्मक तुक र त्यसको तथ्य केही पनि छैन। जो बोल्नको लागि मात्रै हो।
त्यो खालि बोल्नका लागि मात्रै।
जो मान्छेहरू नेकपा हुँदा ओलीकै अध्यक्षतामा रहेको नेकपामा आबद्ध छौँ, हामी सबै जिम्मेवारी साथ अगाडि बढेका छौँ भने हामी त्यत्तिकै लाटो भएर लागेको होइन नि त। हामीसँग विचार छ, राजनीति छ, दर्शन छ, सङ्गठनात्मक जिम्मेवारी छ, भिजन छ, हामी त त्यसरी नै लागेका छौँ नि इमान्दारी साथ।
निश्चित भिजन छ। हिजो जसरी लाग्नु भएको थियो।
हाम्रा संसद पद गए पनि हामीले चिन्ता मानेका छैनौँ, हामी विचलित छैनौँ। हेर्नुहोस्, हाम्रै संसद पद त खाइयो नि सबभन्दा धेरै, जो हामी एकतामा सामेल भएका थियौँ, अरू त सबै बाँचे नि त।
पद खाइयो, एमाले सिफारिस गरेर कारवाही गर भनेकाको पद गएन।
उनको गएन, माधव नेपालतिरको गएन। यो त सत्ता स्वार्थले त्यस्तो बनाउँछ, विधेयक कानुन त्यसरी बनाइन्छ, बहुमतको नाममा सबैसित मिलेर त्यो बनाइन्छ। हाम्रो जो माओवादीतिरबाट सङ्घीय संसद, प्रदेश संसद भएका दशौंजना साथीहरूको त संसद पद जाँदा पनि हामी त जिम्मेवारी साथ यसैमा लागेका छौँ नि। फेरि हाम्रो संसद पद एकै दिनमा जाने, पार्टीले सिफारिस पठाएको दिनमै जाने, माओवादी केन्द्रले पठाएको दिनमा।
उत्तिखेरै जाने।
अब अरूको विधेयक बनाएर बचाउनु पर्ने 14-15 दिनमा पनि। ल हेर्नुहोस् त स्थिति, 14 दिन अगाडि अध्यादेश लिनुपर्ने र बचाउनु पर्ने।
अध्यादेश ल्याएर बचाउनु पर्ने।
अब यो त सबै फरक फरक त हामीले देखिरहेका छौँ नि। त्यसकारणले हेर्दा हेर्दै नेपाली जनताको अगाडि छ्याङछ्याङती भन्न सकिने के के छ तपाईँ हामी हेरौँ। हिजो केपी ओलीले पार्टी फुटाल्न खोजे भनेर आरोप त लगाए उहाँले पनि, मैले बिउ रोपेछु भन्नु होला, त्यो बिउ होइन, उहाँहरूले विभाजन गर्नुभएछ। उहाँहरूले संसदीय दलमा कुरा नराखिकन अर्को विकल्प तयारी पार्नुभयो उहाँहरूले, को प्रधानमन्त्री हुने, को पार्टी अध्यक्ष हुने, को राष्ट्रपति हुने, अनि चाहिँ बहुमतको खेल 9 जना भित्र खेलेर सचिवालयमा बहुमत बनाएर पार्टीको सत्ता पनि हडप्ने, राज्यको सत्ता पनि हडप्ने नीति त उहाँहरूले बाहिर बाहिर गर्नुभयो नि त।
को अध्यक्ष
त्यो दिशाले गर्दाखेरि त्यहाँभित्र फुट पैदा भयो। अनि उहाँले सोध्नु होला कि मैले बिउ त्यहाँ राखेको छु भन्ने, त्यो होइन, उहाँ त बाहिरिनु भयो, भोलि फेरि भित्रिनु भयो भने त्यतिखेरको बस चलाउला, कसरी हो बिउ रोप्ने,
उचित जिम्मेवारी दिउला।
त्यतिखेर उचित ढङ्गले जाउँला, कुरो त्यो हो। र यसमा हेर्दा हेर्दै के देखिन्छ भने तपाईँ हामीले एकदम छ्याङ्गै बुझ्न पर्ने कुरा, त्यतिखेर जस्तै केपी ओलीले 40% संसदीय दलमा केन्द्रीय समिति वा केन्द्रीय समितिमा भन्दाखेरि त्यति खरो विरोध गर्ने, त्यो असंवैधानिक, त्यो विरोध यति खरो गरे कि देउपाले, प्रचण्डले, माधव नेपालले, उनका आउरे बाउरेले, उनका पार्टीले त्यति खरो विरोध गर्ने, त्यो गर्न हुन्न भन्ने।
त्यो असंवैधानिक भयो, असंवैधानिक भयो त्यो।
फेरि माधव नेपालको संसदको पद जोगाइदिन, 14 जना संसदको पद जोगाउन अध्यादेश लिएर 20% गर्दा पनि ठिक छ भन्ने। अनि मान्छेले राम्रो मान्छ यो चिजलाई, खै एउटै स्ट्यान्डर्ड लिएको, डबल स्ट्यान्डर्ड रोल, आफूलाई चाहिँदा जे पनि ठिक, अर्कोले गर्दा गलत भन्ने, त्यही देखियो। एमसिसीमा हिजो केपी ओलीले छलफल चलाउँदा यो बेठिक भन्ने, आफूले पास गर्दाखेरि अहिले हामीले विरोध गर्दा त्यो ठिक भन्ने, त्यो पनि हामीले देखिहाल्यौँ। हेर्नुहोस्, नागरिकता विधेयकमा 7 वर्षसम्म राख्नुपर्छ भनेर नेकपा छँदै, केपी ओली पनि प्रचण्ड छँदै हामीले पास गरेकै थियौँ हेर्नुहोस् पार्टीभित्र। त्यो कुरामा अहिले एकै दिनमा दिनुपर्छ भन्ने, ल हेर्नुहोस् त, विवाह गरेका चेलीहरूलाई एकै दिनमा, त्यो त भारतमा पनि अरू देशमा पनि अध्ययन गर्नु न, कहीँ पनि पाइँदैन नि त एकै दिनमा। ल हेर्नुहोस् स्थिति, कत्रा कत्रा नजिरहरू छन्। अब यो छ्याङछ्याङती जनताले देख्ने कुराहरू भए के, यस्ता कुराहरू देख्दा देख्दै अब कस्ता नेताहरू हाम्रा अगाडि छन्, कस्ता मान्छेहरू नेपालको जिम्मेवारीमा छन्। हिजो तपाईँले यही पनि हेर्नुहोस्, जल्दो बल्दो मुद्दा हो। हिजो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा ठिक भनिदिएछ अदालतले, मनमनले गर्दा बेठिक भनेको छ, भनेको छैन। बरु शेरबहादुर देउपाले 59 सालमा संसद बुझाएर कसलाई बुझाए?
राजालाई।
राजालाई बुझाए। प्रतिगमनको शिकार त राजालाई बुझाउने हो नि, त्यसैलाई नेतृत्व मान्न फेरि प्रचण्डजी तयार, उहाँ क्रान्तिकारी, शेरबहादुर देउपा प्रतिगामी नहुने। संसद विघटन गरेर फ्रेस म्यान्डेटमा जाउँ भनेर राजालाई बुझाएर होइन, ल चुनावैबाट हेरौँ न त, अब अस्थिरता भयो, यत्रो ठुलो दल पनि फुट्ने स्थिति आयो, चुनावैबाट हेरौँ न भनेर केपी ओलीले भन्दा त्यसलाई प्रतिगमन भन्ने के खाले व्याख्या हो यो? मान्छेले कसरी बुझ्ने हो? त्यस कारणले आफूलाई जे फाइदा हुन्छ त्यो कुराको बाङ्गो टिङ्गो फटाइ कुरा जालझेल गरेर जनतालाई गुमराह पारेर अब जनता गुमराहमा पर्दैनन्। छ्याङछ्याङती बुझ्छन्, वैचारिक कुरा पनि बुझ्छन्, राजनीतिक कुरा पनि बुझ्छन्, व्यवहारिक कुरा पनि बुझ्छन्, सैद्धान्तिक कुरा पनि बुझ्छन्। कसले सत्तामा छँदा सरकारमा छँदा के के खेल खेलिरहेको छ त्यो कुरा पनि बुझ्छन्।
भारत जाँदाको कुरा पनि बुझ्छन्, मोदीले भेट दिएन भनेर आएर बौलाउँदै आएको कुरा पनि बुझ्छन्, जापान जाँदाखेरि मरेको मान्छे यहाँ आएथे भनेका कुरा नि बुझ्छन्। मान्छेले बुझ्दैन र यस्ता मान्छेले कसरी चलायो होला राजनीति भन्ने कुरा बुझ्दैनन्।
भनेपछि तपाईँहरूले जसलाई जनयुद्धको कमान्डर मान्नुभयो, जसलाई सर्वोच्च नेता मान्नुभयो, त्यो मान्छे चाहिँ निकै कमजोर रहेछ भन्नु खोज्नुभयो?
उहाँलाई मलाई लाग्छ अहिले धेरै कुराहरू उहाँले पहिलाको नर्म्स छोडिसक्नुभयो। हेर्नुहोस्, कैयौँचोटि उहाँले पार्टी विघटन गर्नुभयो, विसर्जन गर्नुभयो। उहाँको पालामा कति धेरै पार्टीहरू फुट्दै गए, आफ्नै पार्टीमा हेर्नुहोस् त। उहाँ चाहिँ एकताको प्रतीक हुन सक्नु भएन लिडरसिप भएर। जहिले पनि आफू मात्रै केन्द्रमा हुन्छु भन्यो भने माधव नेपाल पनि काम लाग्दैनन्, झलनाथ पनि काम लाग्दैनन्, देउपा पनि काम लाग्दैनन्, प्रचण्ड नि काम लाग्दैनन्। अब त्यति भनिसकेपछि त हाम्रो पार्टीको अध्यक्ष नि काम लाग्दैनन् भन्नु पर्ला नि त। जहिले नै आफू हुन्छु भनौँ भने, जस्तै केपी ओली त अहिले त हो पार्टी अध्यक्ष भएको, योभन्दा अगाडि कहिल्यै छैनन् नि। चुनावमा उठेर हारे पनि त उनी त आफ्नो पार्टीमा त सङ्घर्ष गरेरै बसेका छन् नि। ल हेर्नुहोस् स्थिति। जस्तै उहाँको विरुद्धमा त अब अध्यक्षमै पनि मतदान भयो नि त, भीमरावलजी उठ्नुभयो नि, जनवाद पनि त चाहिन्छ नि पार्टीमा। प्रचण्डको विरुद्धमा त 35 वर्ष भयो कोही पनि उठ्दैन, उठ्यो भने त खबरदार। ल हेर्नुहोस् स्थिति। अब केले काम गरेको छ यस्तो, ल भन्नुहोस् त। आफै हुनुपर्छ संसदीय दलको नेता पनि। फेरि हिजो ओली हुँदा अब चाहिँ कार्यविभाजन वान एउटा जिम्मेवारी, एउटा व्यक्ति, त्यसरी बनाइएको थियो नि त, जिम्मेवारी एउटा मात्र ल्याउँ भनेर कार्यविभाजन एक पद भनिएको थियो नि त।
एक व्यक्ति एक पदको अवधारणा आएको थियो।
आज त ल हेर्नु, संसदीय दलको नेता पनि आफै, पार्टीको अध्यक्ष पनि आफै, त्यो भनेको माधव नेपाल पनि प्रचण्ड पनि के। ल हेर्नुहोस् त हालत। अर्कोलाई बनाए हुन्छ नि त एक व्यक्ति एक पद, त्यो भन्नेले किन गरिन्न?
भन्ने मान्छेले
त्यस कारणले यी सबै जाल झेल र उहाँहरूले षड्यन्त्रमा जनतालाई थाङ्नामा सुताउन खोजिएको हो। यस्तो टिडिकमा अब राजनीतिक दलहरू विघटन हुन्छ, त्यो नचले हुन्छ, विघटनको दिशातिर गयो करिब करिब।
जस्तो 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 माधव नेपालले बेला बेलामा बोल्नु भएको छ, हिजो पनि बोल्नु भएको छ एमालेमा। जस्तो अब तपाईँहरूको विषयमा त एउटा विषय आइहाल्यो होइन, अनि जो माधव नेपालसँग निकट मानिन्थे ती नेताहरूले अन्तिममा विभाजनमा माधव नेपाललाई साथ दिनु भएन। माधव नेपालले पटक पटक उहाँले भन्ने गरेको एउटा शब्द के छ भने 10 भाइको एमालेमा हरिबिजोग छ भन्नुहुन्छ क्या। तपाईँले हेर्दाखेरि एमालेमा 10 भाइको हरिबिजोगको अवस्था छ?
यो राजनीतिक दलको नेताहरू के बोल्ने, कसरी बोल्ने, यत्रो प्रधानमन्त्री भएका मान्छेहरू के गर्दा राम्रो हुन्छ, के बोल्दा राम्रो हुन्छ भन्ने कुरा किन ख्याल गरिन्न होला? मैले पहिलो कुरा यो भन्न चाहन्छु कि कोही पनि माधव होस् कि हो कि झलनाथ हुन् कि बाबुराम हुन् कि प्रचण्ड हुन् अथवा जो हुन्, म अरू कोही होस्, के बोल्दैछु म, के गर्दैछु, बोली र गराइमा बुझ्न नसके भिन्नता भयो भने कसले पताउने? उहाँले त्यो किन भन्नुहुन्छ भने हिजोको हस्तीहरू जो माधव नेपालकै पक्षमा रहनुभयो उहाँहरू त्यो भरमबाट क्लियर हुनुभयो नि त। माधव नेपालजीले पार्टी फुटाल्ने गतिविधि गरेर प्रचण्डसँग चुचे घाँटी जोडेर त्यो उतै गइसकेर पेरिस डाँडामा गएर त्यहाँ माइनतै उठाएको नि त। अनि प्रचण्डजीले भो तपाईँ उतै जानुहोस् र केपी ओलीजीको कति तान्न सक्नुहुन्छ त्यहाँ फुटालेर आउनुहोस्, त्यहाँ खेलो मेलो गर्नुहोस् भनेर पठाएको नि त। यो जम्मैले बुझ्दैन र सोझो कुरा सबै जनताले बुझेको छ, कार्यकर्ताले बुझेको छ। त्यो खेलो मेलो गर्न खोज्नुभयो यहाँ एकछिन पार्टी फुटाल्ने होइन्छ कि भनेर केही एउटा पार्टीभित्रको अन्तरसङ्घर्षमा केही साथीहरू भरममा पर्नुभयो माधव नेपालसँग। पछि त हस्ती हस्ती साथीहरूले यो पार्टी फुटाल्ने खेल प्रचण्डले खेलाएको रहेछन्, उहाँले अन्तिममा हामीलाई विचार दर्शन राजनीतिमा होइन पद र प्रचण्डतिर लगेर गाभ्न खोजेका रहेछन् भन्ने बुझेरै उहाँहरू ब्याक हुनुभयो नि त। त्यो त प्रष्ट कुरा हो कि सोझो कुरा हो, यो धेरै घुमाएर ठुला कुरा नि गर्नु परेन नि त्यसमा। अनि उहाँहरू ब्याक हुनुभयो केपी ओलीजीकै अभियानलाई, पहिलाकै आफ्नो पुरानो घरलाई, एमालेलाई नै नेकपाको निरन्तरता हो, हामी यसैमा आबद्ध हुन्छौँ भनेर 10 भाइ जो बुँदे नै बनाएर दसैँ बुँदे बनाइयो, बनाउँदा पनि फेरि 10 भाइ दसैँ बुँदे बनाएर फेरि पार्टीमा पनि त्यही संरचना अनुसार गएर अहिले त महाधिवेशन भइसक्यो, अहिले त अब प्रदेशको कमिटीहरू बनिसके, पालिकाका बनिसके,
त्यही 10 भाइका चाहिँ 10 भाइ मध्येका चाहिँ पार्टीका उपाध्यक्ष पनि छन्, कोही सचिव हुनुहुन्छ, कोही उपमहासचिव हुनुहुन्छ होइन?
कोही उपाध्यक्ष हुनुभयो, कोही सचिव हुनुभयो, कोही उपमहासचिव, सबै जिम्मेवारी भइसक्यो। अहिले त्यस्तो एक रम कस केही पनि छैन। उहाँले हरिबिजोग भयो भन्नुहुन्छ भने कसको हरिबिजोग भयो? यहाँ जतिको शानदार ढङ्गले पार्टी यति अप्ठ्यारो सबै शक्ति एकातिर सत्ता दुरुपयोग गरेर दल गठबन्धन बनाएर पाँचै दल गठबन्धन दसैँ दल बनाउन खोजे पनि ढ्याक्क सिङ्गो एउटा पहाड झैँ उभिएको पार्टी यहाँभित्र त दह्रो ढङ्गले एकमना एकताको साथ अगाडि बढाएको छ नि त। कैयौँ कुरा पार्टीभित्र चल्न सक्छ नि त, बहस चल्छ, अन्तरसङ्घर्ष हुन्छ, तर हरिबिजोग भयो भनेर भन्नुहुन्छ, बरु उहाँको आफ्नै हरिबिजोग भयो। अब उहाँ सम्भवतः चुनावी घोषणापत्र नि माओवादीको चुनावी घोषणापत्र सके माओवादीको चुनाव चिन्ह लिन पनि बेर छैन है मेरो कुरा त। अनि त्यही पार्टी यहाँ चुनावभन्दा अगाडि जान पनि बेर छैन। ल पार्टी एकता गर्न समन्वय समिति बनिसक्यो नि त, देखियो नि एकैछिन टिक्न नि सकिएन नि त। शक्ति कहाँ भयो, जनता कहाँ भयो, कार्यकर्ता कहाँ रहेछ, ल हेर्नुहोस् पदलोलुप को रहेछ भन्ने कुरा जनताले लोप खुवाइदिए नि त, देखायो नि त।
जस्तो अब तपाईँहरूको स्थायी कमिटीको बैठक बसिरहेछ, पोलिट ब्युरो बैठक बस्दैछ, त अब केन्द्रीय समितिको बैठक पनि, केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ होइन? चुनावमा जाँदै हुनुहुन्छ, तपाईँले भन्नुभयो नि एकातिर गठबन्धनका धेरै 9-10 जना चाहिँ शीर्ष नेताको छुट्टै अनुहार छ, एकातिर सिङ्गो पहाड चाहिँ तपाईँहरू उभिनु भएको छ भनेर तपाईँले भन्नुभयो नि। अब सिङ्गो पहाड उभिए पनि त्यहाँ 10तिरबाट आक्रमण हुँदाखेरि त्यो टिक्न सक्ने अवस्था रहन्छ नेकपा एमाले अब चुनावमा?
मुख्य कुरा शक्ति जनतामा छ, सत्तामा छैन। सत्तामा बसेर सबै जनता मेरो पक्षमा छन् भन्ने नसोचे हुन्छ। जनता माथि खेलेर म ठेकेदार हुँ भनेर रमाउने दिनहरू अब सिद्धिन्छ। किन सिद्धिन्छ भने त्यही सिद्धिने भएर त हो नि। कहिले रुखको आड लगाउने, जस्तो हावाले ठुलो हावाहुरीले उडाउन लाग्यो भने एउटा पातलो मान्छे या चराचुरुङ्गी पनि रुखको आड लगाउन जान्छ नि। रुख भनेको फेरि यही काङ्ग्रेसै भने जस्तो नि प्रसङ्ग मिल्ला, फेरि रुख चिन्हको आड लाउन जानु भएन उहाँहरू। देउपालाई लौ न हजुर भनेर तोम शरण गर्न त गएकै त भइयो नि त। त्यहाँ आड लगाउन गएर आफूले सिट लिएर सत्तामा पुग्ने मात्रै खेल भयो। अब यसले के देखिन्छ, उहाँहरू जति धेरै भए पनि मुलुकको पक्षमा, जनताको पक्षमा, जनजीविकाको पक्षमा काम गर्न नसकेपछि जनता त आहतमा छ नि, राहतमा छैन नि त। जनताले त सेवा सुविधा त पाएको छैन नि त राज्यबाट। तपाईँ प्रदेश प्रदेशमा लापरवाही भइरहेको छ, बजेटहरू हेर्नुहोस्, उहाँहरूले बनाएको गठबन्धन सरकारको प्रदेशको हालत हेर्नुहोस्, गण्डकीको हेर्नुहोस्, लुम्बिनीको हेर्नुहोस्, उहाँकै संसदहरूले विरोध गर्नुपर्ने स्थिति छ। यहाँ राष्ट्रिय बजेट लिँदाको हालत हेर्नुहोस्, सीसीटीभी क्यामेरा फुटेजै हराउँछ ल हेर्नुहोस्। हामीलाई त विदेशीहरूले पनि जिस्काउन लागे, सँगै बस्दा हामी कहीँ कफी खाँदा नि विदेशतिरका नागरिकहरू साथीहरूले पनि के भन्, तपाईँको देशमा त विज्ञानलाई पनि चुनौती दिने नेताहरू छन्, बाबा सकिँदैन, यस्ता मान्छेहरू रहेछन् भन्छन् क्या। हेर्नुहोस् स्थिति, यो त सरकारको नालायकीपन हो नि त यस्ता चिजहरू। अब महँगाई बढेको बढै छ, मान्छेले अब एउटा सुविधा भन्ने कुरा राज्यबाट के पाएँ भन्ने गर्व गर्ने ठाउँ छैन, आर्थिक सङ्कटतिर गइरहेको सङ्केत देखिन्छ। त्यसले गर्दा अब यो स्थितिबाट कसरी मुक्ति पाउने भन्नमा गठबन्धनैबाट हुन्छ भन्ने कुरा भएन। अब जनताले के बुझ्छ, सिङ्गो जनताले यी मिलिजुली खाने भाँडो बनाएका हुन् सत्तामा पुग्ने। त्यसकारण बरु मुलुकमा दुईटा पार्टी भए हुन्छ, एउटा कम्युनिस्ट पार्टी एमाले नै भयो, यसैलाई ओइराएर मत हाल्नुपर्छ, किनभने यसले हिजो चुचे नक्सा बनाएको हो, कसैले बनाउन नसकेको चुचे नक्सा बनाउँदा सत्ताबाट हट्नु परेको विदेशीको आँखी भएर। लिपुलेख, लिम्पियाधुरा, कालापानी संविधानमा संशोधन गरेर बनाउने तागत त केपी ओलीकै नेतृत्वमा भएको हो। नाकाबन्दीको बेलामा चाइनासँग समन्वय गरेर यताबाट पनि केही नेपाली जनतालाई राहत हुने सम्झौताहरू भएर राहतको काम पनि गरेकै हो। त्यसकारणले राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा केही गर्न खोजेकै हो, विकासको योजनाहरू केही गर्न खोजेकै हो, केही अब आर्थिक आम्दानीका स्रोतहरू, उत्पादनका विषयहरू बढाउन खोजेकै हो। यी कुराहरू सबै कुराहरूको तथ्याङ्क हामीसँग छ, त्यो जनतालाई हामी सार्वजनिक नै गर्छौँ र जनताले बुझेको पनि छ।
अब भनेपछि
त्यही हिसाबमा फेरि अहिले आएको सरकारले के गर्यो त्यो जनताले त ट्याली गर्छ नि त, सबै हेर्छ नि त। गठबन्धनले के गर्यो, हिजो एमाले छँदा के गर्यो, केपी ओली सत्तामा छँदा के गरे, एमाले, यो सबै कुराहरूको तुलना गरेर अब जनता नै सर्वशक्तिमान हो।
भनेपछि अब तपाईँहरू
ठुलो दल छ भन्दैमा एमाले डराउँदैन, एमाले सबैभन्दा बढी सिट, बहुमत सिट लिन्छ, फेरि पनि सरकार चलाउँछ। हेर्नुहोस्,
केपी ओलीले पटक पटक भन्दै आउनु भएको छ, बाजा गाजासहित सिंहदरबार प्रवेश गर्छौँ, कसैको परमादेशको आधारमा झ्यालबाट छिरेर झट्केलाबाट छिरेर सिंहदरबार जाने एमालेको कुनै चाहना छैन, एमाले जनताको मतबाट बाजा गाजासहित सिंहदरबार प्रवेश गर्छ भनेर केपी ओलीले पटक पटक भन्नुभएको छ। तपाईँको आशय पनि त्यही आयो। जस्तो अब एमाले फेरि सत्तामा फर्किन्छ, जनताको समृद्धिका लागि काम गर्छ तपाईँले भनिरहँदा आगामी दिनमा अब नेकपा एमाले सरकारमा जाँदै गर्दाखेरि निर्वाचनमा तपाईँहरू कसैको नेतृत्वमा यो भावी सरकारको नेतृत्व फलानुले गर्नुहुन्छ भनेर तोकेर जानुहुन्छ या चाहिँ चुनावपछि संसदीय दलको नेता जो हुन्छ त्यसैलाई प्रधानमन्त्री बनाउनुहुन्छ?
होइन, यसमा त अब पार्टीको विधि हुन्छ, संसदीय दल बन्छ, पार्टीले जति उम्मेदवारहरू उठाइसकेपछि अब संसदहरू बनिसकेपछि संसदीय दल हुन्छ। अहिले त्यसमा चाहिँ हाम्रो अर्को परिकल्पना छैन। दलको नेता नै अब केपी ओलीजी हुनुहुन्छ, सम्भवतः उहाँ नै हुनुहुन्छ भोलि पनि। त्यसकारणले हामी एकमना एकताकै साथ जान्छ, त्यसमा तलमाथि हुँदैन। संसदीय दलको नेता नै केपी ओलीजी हुने त्यो त प्रबलै सम्भावना छ नि त फेरि। त्यसले गर्दा ठुलो दलको हैसियतले सत्तामा हामी फेरि पनि जान्छौँ। किन जान्छौँ भन्ने तथ्य हामीसँग छ भने सारा शक्ति मुलुक देशी विदेशी सत्ता दुरुपयोग जम्मै गर्दा पनि 40 लाख जनताको मत एमालेमा छ। भोलि भोट हाल्ने तिनैले हो, समानुपातिक सङ्ख्या हुने त्यहीँबाट हो। तपाईँले कुरा बुझ्नुहोस्। उता भागबन्डा गर्दाखेरि कसैको 50 ठाउँ उठ्ला, देशभरि उठ्दैन। हाम्रो 165 ठाउँमै उठ्छ, उठ्ने भएन ल भन्नुहोस् त। हाम्रो सबै ठाउँमा उठ्छ, हाम्रो सङ्ख्या नै बढी हुन्छ। उता भागबन्डा गर्दा काङ्ग्रेसलाई 80 हो कि 60 ये पनि मिलेन भन्ने आइरहेको छ भागबन्डा। भोलि त्यही गजगाँड पर्ला, त्यही झगडा होला भाग नमिलेर, कुन नेतालाई के मिलाउनु छ। हाम्रोमा त्यस्तो छैन। हाम्रोमा शानदार ढङ्गले पार्टीले निर्णय गर्छ, जिम्मेवार साथीहरू को संसदीय मोर्चामा जाने, को सरकारमा जाने, कसले पार्टी चलाउने, कार्यविभाजन कसरी गर्ने, हामी व्यवस्थितै ढङ्गले जान्छौँ त। हामी यही सङ्घारमा त यो बैठक राखेका छौँ। स्थायी कमिटीको बैठक, पोलिट ब्युरोको बैठक, केन्द्रीय समितिको बैठक, निर्वाचन परिचालन कमिटीको बैठक राखेर हामी पुरा जिम्मेवारी साथ एक मन एकताको साथ एउटै घोषणापत्र एउटै विचार लिएर हामी जनतामा जान्छौँ। उहाँहरू कसरी जानुहुन्छ? माओवादीको विचार एउटा छ, घोषणापत्र के हो त्यो? काङ्ग्रेसको एउटा छ, ल हेर्नुहोस्, यसको एउटा होला, मधेस पार्टीको अर्को होला। त्यो के लिएर जाने हो? गुदो चाहियो नि जनतालाई दिने खुराक। हामीसँग खुराक छ, हामी एक मना एकताको साथ गएर
तपाईँहरूले लिएर जाने विषय चाहिँ के के हुन्छन् त? अब जस्तो नक्साको कुरो अहिले उठाउनु भयो, चुच्चे नक्सा, अब त्यो कार्यान्वयनको विषय होला होइन?
हो त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई जमिनलाई नै नापी नक्साहरू यतातिर हाल्नु पर्यो, त्यहाँ प्रशासनिक क्षेत्र हाम्रो बनाउनु पर्यो। त्यो सबै कुराहरू अन्तर्राष्ट्रिय सम्बन्ध उहाँसँग छलफल गरेर, भारतसँग सरकारसँग छलफल गरेर त्यसलाई मूर्तता दिनु पर्यो। त्यसको साथसाथै आर्थिक वृद्धि दर धेरै सङ्कटमा गयो, यसको वृद्धि गरेर जाने। हिजो जुन केपी ओलीको पालामा रेसियो बढाइराखिएको थियो नि आर्थिक वृद्धि दरको, त्यसलाई हामी कहाँ पुर्याउन सक्छौँ त्यसरी जाने, युवा रोजगार उत्पादनलाई कसरी जोडेर जान सकिन्छ ती कुराहरू अगाडि बढाउने। अनि जो विदेशमा हाम्रो यहाँको दक्ष जनशक्तिहरू बाहिर गइरहेको छ कि स्किल मेन पावर बनाएर पठाऊँ, त्यत्तिकै नपठाऊँ। स्किल मेन पावर बनाएर पठाए पनि उहाँ पनि हाबी हुन्छ, राम्रो काम पाउँछ। त्यो मात्र होइन, उहाँबाट फर्केर आएपछि त्यसको दक्षतालाई यहाँ सही ढङ्गले सदुपयोग गरौँ। हिजो गर्न खोजिएको पनि थियो, हामीले गर्न दिइएन पार्टीभित्रै। यी सबै कुराहरू, विकास निर्माणको कुराहरू पनि
रेलका कुरा, पानी जहाजका कुरा, यी सब विषय लिएर जनताको बिचमा जानुहुन्छ तपाईँहरू।
यी सामान्य कुरा होइनन् नि। हिजो हावामा उडाइयो, आज रेल पनि आएको छ, रेल चल्दैछ, आज सुरुङ मार्ग पनि बनिरहेको छ। त्यो बेस बनाएको हाम्रो सरकारको पालामा हो, केपी ओलीजी प्रधानमन्त्री हुँदाको पालामा हो त्यो गरिएको बेस लाइनहरू।
अब यी नै एजेन्डालाई लिएर तपाईँहरू चुनावमा जानुहुन्छ।
हामी जान्छौँ वृहत हामीले गरेका एजेन्डाहरू जे जे बनाएका थियौँ त्यो कुराहरू पनि लिन्छौँ, त्यसलाई पुरा गर्ने शर्त लिएर जान्छौँ।
अधुरा कामहरू
अरू नयाँ कुराहरू, राष्ट्रिय आत्मनिर्भर बनाउने कुराहरू, विदेशी हस्तक्षेपलाई रोक्ने कुराहरू र आफ्नै देशमा उत्पादन वृद्धि गरेर जाने कुराहरूमा नै बढी फोकस गरेर हामी अगाडि बढ्छौँ।
केन्द्रित भएर जानुहुन्छ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता लीलबहादुर थापा। उहाँसँग हामीले सत्ता गठबन्धन र नेकपा एमाले बीचको जुन द्वन्द्व बढिराखेको छ, खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी विधेयक जुन संसदमा आएको छ त्यो विधेयकमा देखिएको विवाद र नेकपा एमालेको लाइन के हो यो विषयमा भन्ने विषयमा केन्द्रित रह्यौँ। सँगसँगै हामीले आगामी दिनमा नेकपा एमाले चुनावमा जाँदाखेरि उसको रणनीति के हुन्छ त यो विषयमा समेत केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।